आज म तपाईहरूलाई एउटा यस्तो अनुभव सुनाउन गइरहेको छु जुन मेरो लागि धेरै विशेष रह्यो। मैले एउटा गोर्खाली म्युजिक भिडियोमा ब्याकग्राउन्ड डान्सरको रूपमा काम गरेँ।
आजको दिन बेग्लै हुने, हेर्नुहोस् तपाईँहरूलाई सबै भिडियो। र अहिलेको लागि चाहिँ मेरो क्यामेरा गर्दै हुन्छ सुदीप्तले र अहिले म जाँदैछु नाच्नलाई, एकछिन पछाडि हेर्नु मन।
हेलो गाइस, अहिले भानुदा डान्स प्र्याक्टिसमा हुनुहुन्छ र उहाँको डान्स प्र्याक्टिस चल्दा चल्दै फोन मेरो हातमा दिएर बाँकीको भ्लग मलाई कन्टिन्यू गर्न भन्नुभएको छ। र हाम्रो भोलि डान्सको सुट हुँदैछ र यहाँ देख्नुहुन्छ हाम्रो पार्टिजहरू पुरा डान्स प्र्याक्टिस गर्दैछन्। यो घाममा बहुत कष्ट गर्दैछन् र कष्टको फल मिठो निस्किन्छ भन्ने सुनेको थियो र सायद मिठो निस्किनुपर्छ। यत्रो कष्ट हुँदैछ सबैजनालाई, बिहानदेखि उठेर सबले कष्ट गर्दैछ। र यहाँ हाम्रा केटाहरू बसिरहेछन्। होइन, यो केही दुई शब्द अरे भानुदाको भ्लगमा।
हर हर महादेव, जय शम्भु। सुनिदेऊ न सानो म्युजिक भिडियोमा हाम्रो आशिष भाइले भनेकोले कुरो काट्नु नसकेर आइयो। स्टेपहरू देखेर डर डर लाग्दैन, कहिले नाचेको छैन। हेलो गर्दै ते इन्डस्ट्री बनाउँछ यार, गोर्खाली इन्डस्ट्री त नाच्नुपर्छ नि, नाचिन्छ। हुँदैन होला तर नाचिन्छ।
हुन्छ।
सायद कोही सोच्न सक्छन्, तपाईँले त पहिले फिल्ममा काम गरिसक्नु भएको हो, फेरि ब्याकग्राउन्ड डान्सर किन? तर मलाई लाग्छ जिन्दगीमा सधैँ मुख्य भूमिकामा मात्र होइन, कहिलेकाहीँ पृष्ठभूमिबाट पनि धेरै कुरा सिकिन्छ। साँच्चै भन्ने हो भने यो मैले अनुभव बटुल्नको लागि गरेको थिएँ। आफू नाच्न सक्छु वा सक्दिनँ भन्ने डर हटाएर म नयाँ कुरा सिक्न चाहन्थेँ र जब मौका आयो मैले हो भने।
कस्तो लाग्यो त?
मजा आउँदैछ।
नाचेको त?
नाच्न चाहिँ जानिँदैन, मजै आउँदैछ।
र आजको लागि चाहिँ यति नै, अब भोलि भेट्नुपर्छ सुटमा। अहिलेको लागि
सेटको माहौल एकदम लाइभली थियो। डाइरेक्टर, कोरियोग्राफर सबै एकदम सहृदयी हुनुहुन्थ्यो।
5, 6, 7, go! सबै बढिया बढिया बढिया, हाँस हाँस, बढिया, हाँस्दै। बढिया।
यो चाहिँ आइहाल्यो फेरि, आइहाल्यो।
तपाईँ त टाढाबाट त देखिनँ, कसम लुगाले मात्रै चिनेँ मैले।
छोडिदियो पुरानो डाइलग।
राम राम, कसम बहुत काला देखिनु।
मेरै डाइलग।
ए कहाँ हिँड्यो गाई चराउँदै?
धेरै गर्मीले मान्छेको हालत खराब।
भाइको भ्लग बनाउन। सायरी सायरी।
सायरी एउटा भन्देऊ न हौ, अहिले भन्दै थियौ। ओ ज्यान है मेरी के अरे?
दुःख बुझ्छु ब्रो, टेन्सन बुझ्छु।
है भन्देऊ न।
भन है सायरी, यहाँ सायरी भन। भन।
सायरी भन्दै खतरा।
फुल छ, कहाँ कहाँ बास्ना आउँछ यहाँ टाइप।
लु।
विकास।
दूर से दिखा तो कहना क्या, आगे दिखा तो
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कहाँ का कपूर। प्यार में तो बहुत ताकत है, लेकिन दिल तोड़ना उतना ही लगेगा खेल है।
अरे कहना क्या चाहते हो?
प्यार तो एक
नवरत्न तेल हो।
र सबैभन्दा खुसीको कुरा साथीहरूसँग रमाइलो गर्दै, मस्ती गर्दै, एकअर्काबाट सिक्दै अगाडि बढ्न पाउनु। यो अनुभवले मलाई सिकायो कि हाम्रो कला सधैँ मुख्य पर्दामा मात्रै देखिनुपर्छ भन्ने छैन, कहिलेकाहीँ ब्याकग्राउन्डमा पनि काम गरेर आत्मविश्वास बढ्छ। आजको दिनले मलाई फेरि सम्झायो, हामी कलाकार हौँ, जुनसुकै रूप होस्, हामी अभिनय, नाच र सङ्गीत प्रेमी हौँ र यही प्रेमले हामीलाई फरक बनाउँछ। धन्यवाद साथीहरू, तपाईँहरूले मेरो यात्रा हेर्नुभयो। लाइक, कमेन्ट अनि सेयर गर्नु नभुल्नुहोला र गीत रिलिज भएपछि हेर्नुहोला। म त्यहाँ छु, पृष्ठभूमिमा सही, तर पुरै मन दिएर नाचेको छु। धन्यवाद, जय गोर्खा।